सार्वभौम सत्तामाथि यो जुन कुरो बोलेको छ नि, यसमा त मुद्दा लाग्नुपर्ने हो, राजकाज मुद्दा लाग्नुपर्ने हो। नेपालले भारतको भूमि मिचेको छ भनेर मजा गर्ने कुरो होइन बालेनले या घन्टी पार्टीले मजा गर्ने कुरो त देश भनेको के हो, राष्ट्रको सार्वभौमिकता भनेको के हो, त्यति पनि ख्याल गर्नु पर्दैन। त्यति कुरो अहिले म प्रधानमन्त्री भएपछि थाहा पाएँ अरे, त्यो प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने मान्छेले, अहिले थाहा पाउने मान्छेले त्यतिखेर मेयर हुँदा चाहिँ नि अमेरिकन एम्बेसेडरलाई साइडमा राखेर ग्रेटर नेपालको नक्सा चाहिँ किन राखेको अरे, के बुझेर राखेको थियो अरे? मेरो प्रश्न बालेनजीलाई, सम्माननीय प्रधानमन्त्री त हुनुभयो तपाईँ, तपाईँलाई म के भन्छु भने मेरो प्रश्नको जवाब तपाईँ दिनुहोस् त, के बुझेर राख्नुभयो त ग्रेटर नेपालको चाहिँ? भनेपछि अब तपाईँले कहाँ कहाँ मिचिएको छ त? नेपालले मिचेको छ देखाउनु पर्यो नि, छोड्नु पर्यो नि त, भूमि छोड्नु पर्यो। नेपालले यदि मिचेको छ भने भूमि छोड्नु पर्यो, यदि भारतले मिचेको छ भने फिर्ता ल्याउनु पर्यो नि। जे पनि बोल्ने राष्ट्रिय सार्वभौमिकतामाथि, जे पनि बोल्ने देशको प्रधानमन्त्री कि मैले बोल्न जानिनँ भनेर माफ माग्नु पर्यो, कि मलाई बोल्न आउँदैन त्यही भएर म रोस्टममा आएर बोल्न नचाहेको भन्नु पर्यो, त्यो भन्न पाइन्छ, आफ्नो बोली फिर्ता लिन पाइन्छ। होइन भने कुन सुरमा आएर, कुन तालमा आएर प्रधानमन्त्री भनेको कस्तो चिज हो, कस्तो पोस्ट हो होइन, कस्तो सहजै भनेको फेरि देखाउनु पर्यो नि। होइन भने मिचेको हाम्रो देशले भारतको सीमा मिचेको रहेछ भने नि फिर्ता ल्याउनु पर्यो, होइन भने नि राष्ट्रघाती के मुद्दा लाग्छ नि, राज्य विरुद्धको अपराध मुद्दामा मुद्दा लगाएर बालेनलाई पक्रिनुपर्छ।
विरुद्धको मुद्दा लाग्छ।
यो सबै भारतको भूमि हो भन्न बेर लाउँदैन, सबै भारतको भूमि हो, हाम्रो सबै मिचेको छ भनेर भनिदियो भने के हुन्छ? प्रधानमन्त्रीले यो कुरा बोलिदिनु भयो भने के हुन्छ? सबै यो भूमि चाहिँ नेपाल चाहिँ भारतको मिचेको हो हामीले भनेर भनिदियो भने के हुन्छ? नेपाली सेनालाई म के भन्छु भने अहिले पनि इज्जत गर्छु, नेपाली सेना भनेको अन्तिम देश हो, म सम्मान गर्छु। तपाईँहरू के हेरेर बस्नु भएको छ? पुलेक लिम्पिया धुरा काला पान्छी भनेको हाम्रो भूमि हो। यो जुन कुरो बोलेको छ नि, यसमा त मुद्दा लाग्नुपर्ने हो, राजकाज मुद्दा लाग्नुपर्ने हो।